भूटानी नागरिक जीवन गोपाल र उनका परिवारले 2062 साल वैशाख 30 गते वंशजको आधारमा जिल्ला प्रशासन कार्यालय झापाबाट नागरिकता प्राप्त गरेका थिए। भूटानी नागरिक जीवनसँग जिल्ला प्रशासन कार्यालय झापाले वंशजका आधारमा जारी गरेको 82317956 र गोपालसँग 82317957 नम्बरको नेपाली नागरिकताको प्रमाणपत्र रहेको प्रशासनको अभिलेखमा उल्लेख छ। गएको पुस 3 गते एकजना भूटानी शरणार्थी र केही भूटानी नागरिकले झुटा विवरण पेश गरी नेपाली नागरिकताको प्रमाणपत्र लिएको भन्दै स्थानीय देवेन्द्र खड्काले जिल्ला प्रशासन कार्यालय झापामा उजुरी दर्ता गराएका थिए। खड्काले भूटानी शरणार्थी सहदेव बिष्टले साबिकको धरमपुर गाविस वडा नम्बर 2बाट नेपाली नागरिक स्थानीय भक्तबहादुर बिष्टलाई बाबु बनाई वंशजका आधारमा नागरिकता लिएको भन्दै उजुरी दिएका हुन्। उजुरी उप छानबिन अघि बढेको र नागरिकता लिने सहदेव, जीवन र गोपाललाई पक्राउ गरी कार्यालयमा उपस्थित गराउन प्रहरीलाई निर्देशन दिइसकेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ।
त्यस सम्बन्धमा हामीलाई उजुरी प्राप्त भएको थियो। भएपछि हामीले प्रहरीलाई त्यो जुन उजुरीमा चाहिँ उल्लेख भएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई उपस्थित गराउने भनेर पत्राचार गरिसकेका छौँ। त्यस सम्बन्धमा मन्त्रालयबाट पनि हामीलाई चाहिँ उजुरी मन्त्रालयमा पनि परेको रहेछ, त्यो मन्त्रालयको उजुरी पनि हामी कहाँ प्राप्त भएको छ। त्यही अन्तर्गत हामीले प्रहरीलाई लेखेर पठायौँ। प्रहरीले त्यसको चाहिँ त गर्दै होला, खोजमेल गर्दै होला। अझै पनि हामीले ताकेताको लागि फेरि पत्राचार गर्ने प्रयास गरिरहेका छौँ। त्यसको कारवाही भनेको चाहिँ त त्यसको नागरिकता रद्द हुन्छ र यदि गैर नागरिकै रहेछ भने त सिफारिस गर्नेदेखि लिएर अरूलाई पनि अब कानुन अनुसार कारवाही हुन्छ।
झापाको दमक स्थित बेलडाङ्गीमा रहेको भूटानी शरणार्थी शिविर सेक्टर 2 हट नम्बर I1/033X का शरणार्थी सहदेव बिष्टले वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गरेका छन्। सहदेव सोही ठेगानामा बस्ने शरणार्थी कीर्तिमान बिष्टका छोरा भए पनि आफू साबिकको धरमपुर 2 का भक्तबहादुरको छोरा भएको भन्दै जिल्ला प्रशासन कार्यालय झापाबाट वंशजका आधारमा 97730/7377 नम्बरको नेपाली नागरिकता लिएका छन्। सहदेवले सोही नागरिकताका आधारमा भूटानी नागरिक गोपाल र जीवन बिष्टलाई समेत नेपाली नागरिकता दिलाएको पाइएको छ। सहदेवले गोपाल र जीवन पनि भक्तबहादुरकै छोरा तथा आफ्नै सहोदर भाइहरू रहेको भन्दै शनाखत गरी वंशजको नागरिकता दिलाएको पाइएको हो। भाइहरूको नागरिकता लिँदा भने उनले साबिकको धरमपुर गाविसबाट 2061 साल चैत्र 11 गते साबिकको शनिश्चरे गाविस वडा नम्बर 9 मा बसाइ सरेको कागजात बनाएर दर्ता गराएका र शनिश्चरेको ठेगाना राखी नक्कली बाबु भक्तबहादुरलाई समेत थाहा नदिई भाइहरू गोपाल र जीवनको नागरिकता दिलाएको पाइएको छ। उनले आफ्नो फर्जी नागरिकताको आधारमा जीवन, गोपाल र आफ्नै पत्नी कल्पनाका साथै छोराछोरीको समेत नागरिकता बनाइदिएका छन्। वंशजका आधारमा नेपाली नागरिकता लिएका जीवन भुटानका सरकारी जागिरे हुन् भने गोपाल र उनीहरूका परिवार अहिले पनि भुटानमै बस्दै आएका छन्। सहदेव भने शरणार्थीहरूको तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका गएको UNHCR को अभिलेखमा उल्लेख रहेको छ। यता सबै नागरिकतामा बाबुको नाम भएका भक्तबहादुर बिष्टलाई भने आफ्नो नामबाट यति धेरै नागरिकता जारी भएको समेत थाहा छैन। हाल दमक 13 बस्दै आएका उनले सहदेव बिष्ट भूटानी नागरिक भएको र आफ्नो छोरा नभएको जान्दा जान्दै नागरिकता बनाएर गल्ती गरेको स्वीकार गरे पनि अरूको नागरिकता नबनाएको दावी गरे। उनले आफ्ना मेघराज, इन्द्र र डिगबहादुर गरी 3 जना मात्रै छोराहरू समेत रहेको खुलासा गरेका छन्। नेपाली नागरिकताधारी भूटानी बिष्ट परिवारका 6 जनासँग भारतीय आधार कार्ड समेत रहेको पारिवारिक स्रोतले बताएको छ। बिष्ट परिवारको नागरिकता छानबिनमा परेसँगै केही नेता नागरिकता जोगाउन जिल्ला प्रशासन र गृह मन्त्रालय धाउन थालेका छन्।